भरतपुर भ्रमण वर्ष 2024 औपचारिक रूपमा सुरु, शीर्ष नेताद्वारा सफलताको शुभकामना। अर्थतन्त्रमा देखिएका चुनौतीलाई पन्छाउँदै समृद्धिको आधार तयार गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। गठबन्धनका कारण को सरकारमा हुन्छ कसैलाई थाहा नहुने एमाले अध्यक्ष ओलीको तर्क। वर्तमान गठबन्धनमा कुनै गडबड नहुने कङ्ग्रेस सभापति देउवाको दावी। र त्रिकोणात्मक T20 I सिरिजमा नेपालले हरायो नामिबियालाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 19 गते शनिबार, फाल्गुन कृष्ण पक्षको सप्तमी तिथि, तदनुसार 2024 मार्च महिनाको 2 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। भरतपुर महानगरपालिकाले प्रधानमन्त्री, चार पूर्व प्रधानमन्त्री सहितका भिआइपीलाई उपस्थित गराएर भ्रमण वर्षको उद्घाटन गरेको छ। शुक्रबार नारायणी नदी किनारमा उद्घाटन समारोह राखिएको थियो, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल उपस्थित थिए। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, प्रदेश प्रमुख मुख्यमन्त्री लगायतलाई उपस्थित गराएकी मेयर रेणु दाहाल उद्घाटन समारोह अभूतपूर्व रूपमा सफल भएको बताउँछन्। उद्घाटन समारोहमा नेताहरूले महानगर प्रमुखका बारेमा दिएको अभिव्यक्तिले उनी झन खुसी छिन्। शीर्ष नेताहरूले महानगर प्रमुख दाहालको खुलेरै प्रशंसा गरेका थिए। भ्रमण वर्षको सफलताको शुभकामना समेत उनीहरूले सो अवसरमा व्यक्त गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्दै समृद्धिको आधार तयार गर्न क्रियाशील रहेको बताएका छन्। घुमौँ भरतपुर भन्ने नारामा सुरु गरिएको भरतपुर भ्रमण वर्ष 2024 को शुक्रबार उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफू नेतृत्वको वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकता सहित अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्न क्रियाशील रहेको बताएका हुन्। दिगो विकासबाट आर्थिक समृद्धि प्राप्त गर्न सहमतिको संस्कृति र राष्ट्रिय सहमति आवश्यक रहेकोले गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय राजनीतिका विशिष्ट व्यक्तिहरूको सामूहिक उपस्थितिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक सन्देश सम्प्रेषण हुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विपक्षी दलका सांसद लगायत सांसदहरूले समसामयिक विषयमा उठाएका जिज्ञासाको आगामी सोमबारको बैठकमा जवाफ दिने भएका छन्। कार्यव्यस्तताका कारण प्रधानमन्त्रीले संसदका प्रश्नहरूको सदनमा जवाफ दिन नसकेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसद सचिवालयलाई शुक्रबार एक पत्र पठाउँदै आगामी सोमबारको बैठकमा प्रधानमन्त्री दाहालले जवाफ दिने बताएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गणेश प्रसाद पाण्डेले संघीय संसदका महासचिवलाई पठाएको पत्रमा शुक्रबार सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय संसदको प्रतिनिधि सभामा सम्बोधन गर्ने कार्यक्रम रहेकोमा उहाँ काम विशेषले काठमाडौँ उपत्यका बाहिर रहनु भएको हुँदा यही फागुन 21 गते सम्बोधन गर्ने गरी व्यवस्था गर्न भन्दै अनुरोध गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गरेपछि सभामुख देवराज घिमिरेले यही फागुन 21 गतेको बैठकमा जवाब दिन सरकारलाई निर्देशन दिएका थिए। शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले प्रधानमन्त्रीको जवाफ माग गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अहिलेको राजनैतिक परिस्थिति अनुसार को सरकारमा हुन्छ र को हुँदैन भन्न सकिने अवस्था नरहेको बताएका छन्। बिहिबारदेखि काठमाडौँको राष्ट्रिय सभागृहमा सुरु भएको नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको सातौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संसदमा पनि नभएको र पार्टी पनि नभएको व्यक्ति असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहेको बताएका हुन्। संसदमा नभएको व्यक्तिलाई प्रधानमन्त्री बन्न मिल्ने प्रावधान संविधानमा नरहेको ओलीको तर्क छ। उनले राष्ट्रिय पार्टी नबनेको पार्टीको मानिस प्रधानमन्त्री बन्छु भन्दै हिँडेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालप्रति भने व्यङ्ग्य गरेका छन्। उनले नेकपा एमाले जिम्मेवारी र इतिहास बोकेको पार्टी भएको बताउँदै देश बनाउने भिजन बोकेको संस्था रहेको दावी गरेका थिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन कायमै रहने दावी गरेका छन्। राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने माओवादी निर्णयसँगै सत्ता गठबन्धनबारे भने प्रश्न उठेको छ, तर देउवाले गठबन्धन केही नहुने दावी गरे। भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहमा सहभागी हुन चितवन पुगेका देउवाले भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अलग अलग पार्टी भएकाले निर्णय गर्नु स्वाभाविक भएको बताएका हुन्। उपसभामुख इन्दिरा राणाले कार्यपालिका र न्यायपालिका संसदप्रति हाबी भए देश नबन्ने बताएकी छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उपसभामुख राणाले संसदप्रति कार्यपालिका र न्यायपालिका हाबी भएमा देश नबन्ने बताएकी हुन्।
उनले सत्तारूढ पार्टी र प्रतिपक्षी पार्टी मिलेर जनताको हितमा काम गर्नुपर्ने बताएकी छन्। कुनै पनि पार्टीगत स्वार्थमा काम गर्न नहुने उनको भनाइ छ। संसदबाट राम्रो कानुन र नीति निर्माण हुनुपर्ने उनले बताइन्। उपसभामुख राणाले शक्ति हुनेको ठाउँमा मात्रै विकास जाने कुरा नभई सबै ठाउँमा विकास जानुपर्नेमा जोड दिइन्। उनले विकास निर्माणको काममा विकट क्षेत्रलाई पहिलो प्राथमिकता दिनुपर्ने बताएकी हुन्। राष्ट्रिय सभाबाट सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राखेका थिए, जसलाई सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको हो। यो विधेयक यसअघि 24 माघ 2080मा पारित भएर राष्ट्रिय सभामा गएको थियो। 27 माघ 2079मा प्रतिनिधि सभामा दर्ता भएको यो विधेयक शुक्रबार राष्ट्रिय सभाबाट समेत पारित भएसँगै सङ्घीय संसदको दुवै सदनबाट पारित हुन पुगेको हो। अब राष्ट्रिय सभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा जान्छ। राष्ट्रिय सभामा भएको संशोधन प्रतिनिधि सभाबाट स्वीकार भएको खण्डमा सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनका रूपमा लागू हुनेछ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीमाथि ज्यादती गरेको भन्दै सङ्घीय सरकारले हस्तक्षेप गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पाण्डेले काठमाडौँ महानगरपालिकाको प्रहरीले फुटपाथ व्यापारीमाथि गरेको ज्यादती अत्यन्त निन्दनीय भएको बताएका हुन्। उनले यस्तो काम गर्दा आवश्यकता परे सङ्घीय सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने बताए। उनले मिटर ब्याज पीडित, लघुवित्त पीडित र सहकारी पीडितहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गरे। त्यस्तै दुग्ध किसानहरूको रकम भुक्तानी गर्न पनि उनले माग गरेका छन्। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशमा दलका नेता खगराज भट्टलाई संसदीय दलको नेताबाट हटाउने कामलाई गलत भएको ठहर गरेको छ। पार्टीको 10, 13, 15 र 16 गते फागुनमा बसेको स्थायी कमिटी बैठकले दल नेता परिवर्तनको निर्णय पार्टीको पद्धतिगत दृष्टिले गल्ती भएको ठहर गर्दै उक्त निर्णयमा सहभागीहरूले आलोचना गरी आगामी दिनमा त्यस प्रकारको गल्ती नदोहोर्याउनका लागि सचेत गराउने निर्णय गरेको हो। माओवादीले सुदूरपश्चिम प्रदेश सभामा भएको उक्त निर्णयलाई वैधानिकता दिएर भट्टलाई पार्टीको इन्चार्जबाट समेत हटाउने निर्णय गरे पनि सर्कुलरमा भने उक्त निर्णय गरेको हो। परराष्ट्र सचिव सेवा लम्सालले दक्षिण एसियाली क्षेत्रमा विशेष गरी जलविद्युत, कृषि र पर्यटन क्षेत्रमा थप सहकार्यको नीतिगत पहल आवश्यक रहेको बताएकी छन्। भारतको पुणेमा भइरहेको 8औं एसिया इकोनोमिक डायलग 2024मा बोल्दै सचिव लम्सालले उद्घाटन सत्रमा यस्तो बताएकी हुन्। एसिया इकोनोमिक डायलग भारतको विदेश मन्त्रालय र पुणे इन्टरनेसनल सेन्टरद्वारा वार्षिक रूपमा आयोजना हुँदै आएको बहुपक्षीय सम्मेलन हो। विभिन्न मुलुकहरूमा उक्त सम्मेलनमा सहभागिता जनाउनेछन्। भारत भ्रमणमा गएकी परराष्ट्र सचिव लम्सालले पुणे जानु अघि नयाँ दिल्लीमा विदेश मन्त्री एस जयशङ्कर र विदेश सचिव क्वात्रासँग छुट्टा छुट्टै भेटवार्ता गरिसकेकी छन्। सरकारले आफूहरूसँग गरेको सहमति बमोजिम काम नगरेको भन्दै देशभरका सहकारी पीडित फेरि सडकमा आउने भएका छन्। सहकारी बचतकर्ता संरक्षण अभियान महासंघका अध्यक्ष कुशल केसीले चैत्र 1 गतेदेखि सडक आन्दोलन गर्ने तयारी भइरहेको बताएका हुन्। त्यसका लागि अहिले महासंघले काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लामा घर दैलो कार्यक्रम पनि गरिरहेको छ। केसीले अबको आन्दोलन निर्णायक हुने भएकाले माग पूरा नभएसम्म घर नफर्कने जानकारी दिए। देशभरका सहकारी पीडितका प्रतिनिधि 13 दिनदेखि सहकारी विभागमा आफ्नो धरना पनि जारी राखेका छन्। सहकारीहरूले आफूहरूको बचत फिर्ता गर्न सक्ने अवस्था नरहेको सरकारलाई दबाब दिन धरना बस्नु परेको गोपाल त्रिपाठीले सुनाए। यसअघि देशभरका सहकारी पीडितहरू हजारौंको संख्यामा उपस्थित भएर काठमाडौँमा 2 महिना लामो आन्दोलन गरेका थिए। आन्दोलनको 63औं दिनमा साउन 18 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायत सरकारका प्रतिनिधिसँग 7 बुँदे सहमति गर्दै सहकारी पीडितले आन्दोलन स्थगन गरेका थिए। सर्वोच्च अदालतले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा फिर्ता गर्न मालपोत कार्यालय दिल्ली बजारले गरेको निर्णयको फाइल झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू आनन्दमोहन भट्टराई र टेकप्रसाद ढुङ्गानाको इजलासले निर्णय फाइल झिकाउन आदेश गरेको हो। मालपोत कार्यालय दिल्ली बजारले 10 रोपनी जग्गा फिर्ता गर्न गएको माघ 25 गते तत्कालीन च्याम्पियन फुटवेयर प्राली अर्थात् अहिलेको चाँदबाग रेसिडेन्सी प्राली बाँसबारीको नाममा पत्र काटेको थियो। त्यही पत्रको विरुद्धमा परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले उक्त आदेश जारी गरेको हो। सरकार र मेट्रो ब्याज पीडितबीच गृह मन्त्रालयमा शुक्रबार अपराह्न 2 घण्टा वार्ता भएको छ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख नारायण प्रसाद भट्टराई नेतृत्वको सरकारी टोली र पीडितका तर्फबाट मेट्रो ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाको टोलीबीच सकारात्मक संवाद भएको संवादमा सहभागी एक अधिकारीले बताएका छन्। मन्त्रालयले यसअघि पीडितसँग वार्तासँग सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा समिति बनाएको थियो। यो बीचमा स्वास्थ्यका कारणले वार्ता टोलीको संयोजक फेरिएपछि भएको वार्तामा आफूहरूको मागबारे बुँदागत रूपमा छलफल भएको सङ्घर्ष समितिका प्रवक्ता निर्गत नवीनले बताएका छन्। उनका अनुसार पीडितको समस्या समाधानका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने, अहिले भएको कानुनमा देखिएका जटिलता लगायतका विषयमा छलफलपछि सरकारी पक्षको जवाब समेत सुनेर संवाद टुङ्गिएको थियो। दुवै पक्षका वार्ता टोली संयोजक बीच छलफल गरेर शनिबार फेरि संवाद हुने नवीनले बताएका छन्। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत दोस्रो चरणमा नेपालले आउने 8 चैतमा बहराइन विरुद्ध घरेलु मैदान दशरथ रङ्गशालामा खेल्ने तालिका थियो। त्यसपछि 14 चैतमा बहराइनमा गएर खेल्ने तालिका छ। तर नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाका रूपमा रहेको दशरथ रङ्गशालाको अवस्था ठिक नहुँदा नेपालले घरेलु मैदानमा बहराइन विरुद्ध खेल्न नपाउने भएको छ। शुक्रबार अखिल नेपाल फुटबल सङ्घले एक विज्ञप्ति जारी गर्दै रङ्गशालामा अन्य खेलकुद गतिविधिहरू भएको र एएफसीको प्रतिनिधिको निरीक्षणपछि रङ्गशाला फुटबल खेलाउन लायक नभएको जानकारी आएकाले नेपालको खेल 8 चैत्रमा रङ्गशालामा नहुने जानकारी गराएको हो। बहराइन फुटबल सङ्घकै प्रतिनिधिले आएर दशरथ रङ्गशालाको निरीक्षण गरेर गएपछि उनीहरूले यस्तो मैदानमा खेल्न नसकिने भन्दै एएफसीमा जानकारी गराएका थिए। त्यसपछि आएका एएफसीका प्रतिनिधि मिन्दु दोर्जे लगायतले दशरथ रङ्गशालाको निरीक्षण गरेर एएफसीमा प्रतिवेदन बुझाएका थिए। त्यो प्रतिवेदनका आधारमा एएफसीले दशरथ रङ्गशालामा खेल हुन योग्य नरहेको जानकारी गराएपछि एन्फाले नेपालको खेल रङ्गशालामा नहुने आधिकारिक रूपमै सार्वजनिक गरेको हो। त्रिकोणात्मक T20I सिरिजमा नेपालले नामिबियामाथि रोमाञ्चक जित हात पारेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नामिबियालाई 3 रनले हराउँदै नेपालले फाइनल पुग्ने सम्भावना भने कायम राखेको छ। जितका लागि 181 रनको लक्ष्य पछ्याएको नामिबियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 177 रन मात्र बनाउन सक्यो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले कुशल मल्लको अर्धशतकको मद्दतमा 20 ओभरमा 8 विकेट गुमाउँदै 180 रन बनाएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।